नमस्ते, मलाई मेरो छोरीले जापान घुम्न ल्याएको थियो। जापान मैले पुरै धेरै ठाउँहरू घुमेँ, हेरेँ र एकदम सभ्य र विकसित मुलुक रहेछ। र म चाहिँ हाम्रो मुलुक चाहिँ विकसित नभएको, योभन्दा धेरै अगाडि चाहिँ विकसित मुलुक अविकसित र जापान चाहिँ पछि हाम्रोभन्दा पछि भए पनि धेरै विकसित भएको लाग्यो। सबै कुराहरू घुमेँ र नेपाली धेरै दाजुभाइहरूलाई भेटेँ। भेट्दाखेरि अलिकति विद्यार्थीमा आउँदाखेरि अलि कठिन सुरुमा देखिए तापनि सहनशीलता लिएर निकट भविष्यसम्म यहाँ रहन्छु, काम गर्छु भनेर बस्ने हो भने साँच्चीकै जापानमा भविष्य देखेँ मैले। नआत्तिकन बस्नुपर्छ। त्यो भएपछि जापानमा राम्रै छ, नराम्रो छैन। स्यालेरी पनि राम्रै रहेछ। खप्ने काम गर्न सक्नेलाई छ, काम नगर्ने हल्लिने लफङ्गाहरूलाई त छैन। मेहनतीलाई यहाँ जापनको भविष्य मैले राम्रै देखेँ, विकास पनि राम्रै छ। राम्रो काम गर्छ भने त भविष्य रहेछ। तर स्टुडेन्ट आउनेलाई अलिकति सुरुमा चाहिँ किन गाह्रो हुन्छ भने यहाँ चाहिँ 28 घन्टाभन्दा बेसी काम गर्न दिइएन, एकदम लिमिटमा काम गर्नुपर्ने हुन्छ र त्यही हिसाबको स्यालेरी हुन्छ। र निकट भविष्यमा गएर यदि स्टुडेन्टबाट वर्किङमा भयो भने चाहिँ राम्रै खालको स्यालेरी हुन्छ र भविष्य पनि यहाँको रुल्समा बस्यो भने भविष्य पनि राम्रै हुने देखेँ मैले। र जब वर्किङ भइसकेपछि लगभग 2-3 लाखको पैसा चाहिँ राम्रोसँग काम गर्ने मान्छेले कमाउँछ। अब बचत गर्ने कुरामा चाहिँ अलिक कठिन छ, खर्च गर्ने जाँडपान चुरोट खाने भयो भनेदेखि चाहिँ यहाँ बस्दैन, महँगै छ, खर्चको हिसाबले पनि महँगै छ, कोठा भाडा महँगो छ, खाद्य पदार्थ वस्तुहरू पनि महँगै छ। त्यो भए हुनाले अलि खर्चलाई मिनिमाइज गरेर जोगाउँछु भन्ने मान्छेहरूले जोगायो भने राम्रै खालको भविष्य छ। यहाँ 60 वर्षसम्म काम गर्न पाइन्छ, काम गर्न दिन्छन् र यहाँ इन्सुरेन्स पनि हुन्छ, उपचारको पनि हुन्छ, सबै कुरा छ। स्वास्थ्यमा त्यस्तै राम्रो, पेन्सन पनि हुने रहेछ। पेन्सन भइसकेपछि यहाँ चाहिँ सरकारी जागिरको मात्रै पेन्सन होइन, यहाँ काम गर्ने मान्छे वर्किङवालाहरूको पनि पेन्सन भएर पेन्सन लिने, 60 वर्षपछि रिटायर भएर त्यही काम गरेको आफ्नो आयको हिसाबले सरकारले पेन्सनको पनि व्यवस्था गर्दछ। समग्रमा हेर्दा ठिकै लाग्यो। सङ्ख्या वृद्धि र जापान सरकारले पनि मान्छेहरू ल्याउनको लागि वृद्धि गरिरहेको देख्छु, समाचारहरूमा नि त्यही भेटिन्छ। त्यसो हुँदाखेरि नेपालबाट आउने मेरा भाइ बहिनी, दाजुभाइ, साथी इष्टमित्रहरूलाई के भन्छु भने तपाईँहरू जापान आउनुभन्दा पहिला तपाईँ एकदम भाषामा क्लियर भएर आउनुहोस्। अनि भाषा सँगसँगै तपाईँ यहाँको रुल्समा बस्छु, यहाँको एउटा नियम रुल्स जो छ त्यसमा बस्छु भन्ने हिसाबले त्यो तयारी भएर आउनुहोस्। भाषा भएपछि मात्रै यहाँ काम पाइन्छ र भाषा बुझ्ने भएपछि मात्रै यहाँको मान्छेले काम दिन्छ, अन्यथा काम पाउन पनि कठिन हुन्छ। भाषा बनाएर आउनुहोस्, खर्चको नि हिसाब किताबको मूल्याङ्कन गरेर आउनुहोस्, हतोत्साहित नभइकन आफूले सोचेर विचार गरेर भोलि भविष्यसम्म म यसरी बस्छु, यसरी टिक्छु, यसरी गर्न सक्छु भन्ने हिसाबले आउनु भन्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्दछु।